विश्वभर ऊर्जाको रूपान्तरण तीव्र रूपमा भइरहेको छ। परम्परागत र प्रदूषण बढी गर्ने ऊर्जा स्रोतबाट नवीकरणीय र कम प्रदूषण गर्ने ऊर्जा स्रोतको प्रयोग र खोजी भइरहेको छ। ब्याट्री प्रविधिको विकाससँगै यसको सम्भाव्य उपयोग यसअघिको लिथियम आयन ब्याट्रीबाट नेक्स्ट जेनेरेसनका ब्याट्रीको उत्पादन बढ्दै गइरहेको छ। लिथियम आयन केमिस्ट्रीका विभिन्न परिष्कृत रूप र नवीन उत्पादनहरू आइसकेका छन्। यसले पनि ऊर्जा क्षेत्र र ब्याट्रीमा आधारित विद्युतीय सवारी क्षेत्रमा नयाँ आयाम थपिरहेका छन्। नेक्स्ट जेन ब्याट्रीको विकाससँगै विद्युतीय सवारीसँगै ग्रिड स्टोरेजदेखि विद्युतीय हवाई क्षेत्रसम्मलाई विद्युतीकरण गर्न सहज बनाउँदै लगेको छ। केही वर्ष अघिसम्म लिथियम आयन ब्याट्री केमिस्ट्री प्रयोगमा रहेको थियो। समय क्रमसँगै प्रविधिको विकासमा आएको उल्लेख्य परिवर्तनसँगै ब्याट्रीको केमिस्ट्रीमा पनि नयाँपन र सुधार आइरहेका छन्। नेक्स्ट जेन ब्याट्रीमा solid state, sodium ion, redox flow, अन्य लिथियम मेटल ब्याट्री र मेटल एयर केमिस्ट्रीका ब्याट्रीहरू छन्। समकालीन विश्वमा नेक्स्ट-जेन ब्याट्री उत्पादनमा पनि चीनकै दबदबा रहेको छ। लिथियम आयन प्रविधिलाई विस्थापित गर्ने गरी नेक्स्ट जेनेरेसन ब्याट्री विकास भइसकेको छ। नेक्स्ट-जेन ब्याट्री यसअघिको लिथियम आयनमा भन्दा ऊर्जा सञ्चय घनत्व बढी, सुरक्षामा अब्बल, लागत कम र एप्लिकेसन स्पेसिफिक पर्फर्मेन्स समेत उच्च रहेको छ। नेक्स्ट-जेन ब्याट्री निकै परिष्कृत र सुरक्षित छन्। सन् 2025मा सोलिड स्टेट ब्याट्री उत्पादनमा चीनको हिस्सा 80% भन्दा बढी रहने प्रक्षेपण गरिएको छ। त्यस्तै गरी सोडियम आयन ब्याट्रीमा त चीनको हिस्सा 96% हुने अनुमान गरिएको छ। 2030 सम्ममा चीनको यो पकड केही कम हुने अनुमान गरिए पनि मुख्य हिस्सेदारी भने रहिरहनेछ। 2025को अन्त्यसम्ममा पुग्दा चीनको हिस्सा सोलिड स्टेट ब्याट्रीमा 81.3%, सोडियम आयनमा 95.9%, रिडक्स फ्लो ब्याट्रीमा 40% र अन्यमा 10% हुने देखिएको छ। यसैगरी जापानको सोलिड स्टेट ब्याट्रीमा 0.7% र रिडक्स फ्लो ब्याट्रीमा 0.4% हिस्सा हुनेछ। ब्याट्री उत्पादनमा नयाँ नयाँ काम गरिरहेको दक्षिण कोरियाको सोलिड स्टेट ब्याट्रीमा 2.8%, रिडक्स फ्लो ब्याट्रीमा 0.7% र अन्यमा 10% हिस्सा हुनेछ। 2025को अन्त्यसम्ममा अमेरिकाको हिस्सा सोलिड स्टेट ब्याट्रीमा 3.7%, सोडियम आयनमा 3.3%, रिडक्स फ्लो ब्याट्रीमा 14.6% र अन्यमा 69.6% हुनेछ। यसैगरी भारतको सोडियम आयन ब्याट्रीमा 0.8%, रिडक्स फ्लो ब्याट्रीमा 0.4% हिस्सा हुने देखिएको छ। सोलिड स्टेट ब्याट्रीमा ताइवानको हिस्सा सन् 2025को अन्त्यसम्ममा 2.2% हुनेछ। यस्तै साउदी अरेबियाको रिडक्स फ्लो ब्याट्रीमा 10.6% हिस्सा हुनेछ। क्यानाडाको आँकडालाई हेर्ने हो भने सोलिड स्टेट ब्याट्रीमा 2.9%, रिडक्स फ्लो ब्याट्रीमा 0.4% हिस्सा सन् 2025को अन्त्यसम्ममा हुने देखिएको छ। अन्य केही देशहरूमा पनि सोलिड स्टेट ब्याट्री उत्पादनमा केही हिस्सेदारी रहे पनि अरू केमिस्ट्री भएका ब्याट्री उत्पादनमा योगदान रहने देखिएको छैन।